हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को मोडर्न फिजिक्स गरिरहेको थियौँ। अब मोडर्न फिजिक्समा हामी सेमिकन्डक्टर च्याप्टरबाट रिभर्स ब्रेकडाउनको कुराहरू गर्न गइरहेका छौँ। हामीले पहिले जुन रेक्टिफिकेसनको विभिन्न प्रोसेसहरू गऱ्यौँ, त्यहाँ हामीले के गर्थ्यौँ त फरवर्ड बायसको कन्डिसनहरूको युज गरेर चाहिँ रेक्टिफिकेसन र फिल्टरिङको प्रोसेसहरू गर्थ्यौँ। अब हामीले रिभर्स कन्डिसनमा के हुन्छ भन्ने कुराहरू हेर्छौँ। सो सुरुमा चाहिँ हामीले रिभर्स बायस कन्डिसनमा के हुन्छ भन्दाखेरि त्यहाँनिर very small amount of current flow हुन्थ्यो है। रिभर्स बायस करेन्टमा भेरी स्मल करेन्ट फ्लो हुन्थ्यो। यदि हामीले सपोज एउटा फिगरै बनाएर हेरौँ है, पिएन जङ्सन डायोडको यो पी पोर्सन भयो, यो एन पोर्सन भयो, पोजिटिभमा नेगेटिभ र नेगेटिभमा पोजिटिभ पोर्सन हाल्थ्यौँ। अब हामीले के गर्यौँ अरे, सपोज यहाँनिर भोल्टेज भी छ अरे, भोल्टेज भीमा के हुन्थ्यो, very small amount of current बग्थ्यो। यदि हामीले यो भोल्टेजलाई बढाउँदै जाने हो, मैले रिभर्स सेचुरेसन करेन्टलाई आइएससी भनेर लेखेँ, मेरो के हुन्छ त बिस्तारै यो रिभर्स सेचुरेसन करेन्ट पनि बढ्दै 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 जान्छ, ठिक छ। अब हामीले ग्राफ पनि बनाउन सक्छौँ। सो के हुन्छ त भन्दा सुरुमा मैले एउटा भोल्टेज भी दिएँ, जिरो छ, केही पनि भएको छैन। बिस्तारै के हुन्छ त बढ्दै जान्छ करेन्ट। यो भनेको यतापट्टि मेरो करेन्ट भयो, यतापट्टि भोल्टेज भयो है। सो बिस्तारै बढ्दै जान्छ र एउटा यस्तो पोजिसन आउँछ जति बेला एब्रप्टली बढ्छ यो। सो यो पोजिसनलाई चाहिँ के भन्छ त भन्दा रिभर्स ब्रेकडाउन कन्डिसन भन्छ, ठिक छ। रिभर्स ब्रेकडाउन भन्छ यसलाई। र जुन भोल्टेजमा यो हुन्छ यसलाई चाहिँ रिभर्स ब्रेकडाउन भोल्टेज भनेर भनिन्छ। सो के हुँदो रहेछ त भन्दा सुरुमा मैले रिभर्स भोल्टेज एप्लाई गर्दा एकदमै सानो amount of reverse current flow हुन्थ्यो, जसलाई चाहिँ रिभर्स सेचुरेसन करेन्ट भनेर भन्छ। र जति जति मैले भोल्टेज इन्क्रिज गराउँदै जान्छु यो रिभर्स सेचुरेसन करेन्ट पनि इन्क्रिज हुँदै जान्छ। र एउटा यस्तो पोजिसन आउँछ जति बेला चाहिँ करेन्ट चाहिँ एब्रप्टली के हुन्छ त इन्क्रिज हुन्छ, एकदम हाई एमाउन्टमा इन्क्रिज हुन्छ। र यसलाई चाहिँ के भन्छ त रिभर्स ब्रेकडाउन भोल्टेजको कन्डिसन भन्छ। रिभर्स ब्रेकडाउन भोल्टेजको कन्डिसन कस्तो हुँदो रहेछ त भन्दा एउटा भोल्टेज सर्टेन भोल्टेज आएपछि करेन्ट पनि एब्रप्टली नै के हुन्छ इन्क्रिज हुन्छ, ठिक छ। यसलाई रिभर्स ब्रेकडाउन भोल्टेज भन्छ। अब रिभर्स ब्रेकडाउन भोल्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि जुन क्रिस्टल स्ट्रक्चर हुन्छ नि, जुन हामीले जर्मेनियम सिलिकनहरू युज गरेका छौँ, त्यो क्रिस्टल स्ट्रक्चर नै ब्रेकडाउन हुन जान्छ। क्रिस्टल स्ट्रक्चर नै के हुन्छ त फुट्छ क्या, टोटली ब्रेकडाउन हुन्छ र त्यहाँबाट अब एकदम हाई एमाउन्टमा चाहिँ करेन्ट फ्लो हुन थाल्छ, ठिक छ। अब यो कुराहरू चाहिँ जुन यो जङ्सन ब्रेकडाउन भन्छ यसलाई चाहिँ होइन, जङ्सन ब्रेकडाउन भन्छ। यस्तो कन्डिसनहरू चाहिँ नर्मल्ली हामीले गर्दैनौँ, किनभने यस्तो कुराहरू नर्मल्ली गऱ्यो भने क्रिस्टलै ब्रेक हुनु भनेको त के हो त भन्दा हाम्रो डायोडै बिग्रे जस्तो हुन्छ क्या। क्रिस्टल ब्रेक हुनु भने चाहिँ त्यहाँको मोलिकुलर स्ट्रक्चरै बिग्रियो भने त हाम्रो डायोड बिग्रे जस्तो हो। सो नर्मल्ली यो जङ्सन ब्रेकडाउनको कुरा चाहिँ हामी गर्दैनौँ, तर अब केही स्पेसल केसेसहरू हुन्छ त्यति बेला हामी युज गर्छौँ। अब रिभर्स ब्रेकडाउन गर्नको लागि हामीसँग दुईटा तरिका छ। दुईटा तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ, रिभर्स ब्रेकडाउन गर्न सक्छौँ। एउटा भनेको जिनियर ब्रेकडाउन छ, ठिक छ। अर्को भनेको चाहिँ के हो त एभालान्ची ब्रेकडाउन भन्छ, ठिक छ। जिनियर ब्रेकडाउन र एभालान्ची ब्रेकडाउन। सुरुमा हामीले एभालान्ची ब्रेकडाउनको कुरा गरौँ है, एभालान्ची ब्रेकडाउन। अब रिभर्स करेन्ट कसरी क्यारी हुन्छ भन्ने कुरा सुरुमा थाहा पाउनु पर्यो। रिभर्स करेन्ट भनेको चाहिँ माइनोरिटी चार्ज क्यारियरहरूले गर्छ, ठिक छ। माइनोरिटी चार्ज क्यारियरहरूले चाहिँ के गर्छ त रिभर्स करेन्ट क्यारी गरेर हुन्छ, ठिक छ। रिभर्स करेन्टको क्यारियर भनेको माइनोरिटी चार्ज क्यारियरहरू। सपोज मैले एन टाइपबाट हेरेँ अरे, सपोज ल पी टाइपमै हेरौँ न। पी टाइपमा माइनोरिटी चार्ज क्यारियर भनेको के हुन्छ त इलेक्ट्रोनहरू चाहिँ माइनोरिटी चार्ज क्यारियर हुन्छ। अब जब हामी भोल्टेज बढाउँदै जान्छौँ के हुन्छ त भन्दा भोल्टेज बढाउनु भनेको त सपोज एउटा पोइन्टदेखि एउटा अर्को पोइन्ट एदेखि बीसम्म लिए, यो पोइन्टदेखि यो पोइन्टसम्म मुभ हुन त केही एमाउन्ट अफ वर्क डन गर्नुपर्ने हुन्छ हैन। एउटा चार्जलाई पोइन्ट एदेखि पोइन्ट बीसम्म मुभ हुनको लागि some amount of work done गर्नुपर्ने हुन्छ। सपोज हामीले भोल्टेज बढाउनु भन्नुको मतलब के हो त यो वर्क डन छ नि, यो वर्क डन गर्ने क्यापासिटी बढाउनु हो। वर्क डन गर्ने क्यापासिटी बढाउनु भनेको त्यो इलेक्ट्रोनको इनर्जी बढाउनु हो है।
सो वर्क डन गर्ने क्यापासिटी बढाउनु भनेको इलेक्ट्रोनको इनर्जी चाहिँ बढाउनु पर्ने हो। सो जब हामी इलेक्ट्रोनको इनर्जी बढाउँछौँ, कसरी बढाउँछौँ त? इलेक्ट्रिक फिल्डलाई हामीले बढायौँ भने, सपोज यो इलेक्ट्रोन हिँडिरहेछ, मैले अब इलेक्ट्रोन चाहिँ यो प्रोटोनतिर जान खोजिरहेछ भने मैले फिल्ड बढाएँ भने के हुन्छ, जति जति मैले फिल्ड बढाउँछु यो इलेक्ट्रोनको इनर्जी त्यति नै ज्यादा हुन जान्छ, होइन? र के हुन्छ त, इलेक्ट्रोन जब हिँडिरहेको हुन्छ उसले बाटोमा अरू एटमहरू भेट्छ। यो इलेक्ट्रोन छ नि, यहाँनिर अरू एटमहरू यसरी बसिरहेको हुन सक्छन् है। अब यसको एकदमै हाई एमाउन्ट अफ इनर्जी छ भने यो चाहिँ अरू एटमसँग ठोकिन जान्छ, ठिक छ। एकदम हाई एमाउन्ट अफ इनर्जी हुन्छ र अरू एटमसँग ठोकिन जान्छ र इलेक्ट्रोनहरू बाहिर निकाल्छ। यसले इलेक्ट्रोन र आयोन्सहरू बाहिर निकाल्न जान्छ। आयोन्स भनेपछि अब हाम्रो इलेक्ट्रोन निस्किसकेपछि त त्यो आयन त पोजिटिभ चार्ज हुने भयो र यो इलेक्ट्रोनले यो आयोन्स र इलेक्ट्रोन्सहरूलाई, जुन यो हाम्रो ओरिजिनल इलेक्ट्रोन त धेरै हुन्छन् नि, धेरैवटा इलेक्ट्रोनहरू हुन्छ। सो यो इलेक्ट्रोनहरूले चाहिँ हाम्रो अरू इलेक्ट्रोनहरूलाई इनर्जी ट्रान्सफर गर्छ। जब ठोकिन्छ हाम्रो कोलिजन प्रिन्सिपल अनुसार उसले चाहिँ इनर्जी ट्रान्सफर गर्छ र एकदम हाई एमाउन्ट अफ इनर्जी हुने कारण यहाँ भएको इलेक्ट्रोन पनि अरूसँग कोलाइड हुन थाल्छ, ठिक छ। अरूसँग कोलाइड भएर के हुन्छ त, यसले एउटा इलेक्ट्रोनले ठोकेर एउटा इलेक्ट्रोन निकाल्यो, यो दुईटा इलेक्ट्रोनले ठोकेर चारवटा निकाल्छ, होइन? यो चारवटाले आठवटा निकाल्छ, आठवटाले 16वटा, 32वटा हुँदै यसले चाहिँ एउटा के गर्छ, चेन रियाक्सन गर्छ, ठिक छ। तपाईँले एभालान्च देख्नु भएको छ होला नि, माउन्टेनबाट एभालान्च आउँदा के हुन्छ, एउटा सर्टेन हाइटबाट बिस्तारै झर्दै जान्छ। सुरुमा थोरै थोरै इलिमेन्ट कलेक्ट गर्दै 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 यो चाहिँ ठुलो हुँदै जान्छ क्या। यसमा पनि के हुन्छ त भन्दा एभालान्च किन भन्यो त, सुरुमा एउटा एटमले एउटा इलेक्ट्रोनले अर्कोलाई ठोकिन्छ, दुईटा क्रिएट गर्छ, दुईटाबाट चारवटा, चारवटाबाट आठवटा हुँदै एकदमै धेरै हाई नम्बर अफ के गर्छ त चार्जहरू चाहिँ क्रिएट गर्छ। र धेरै चार्ज क्रिएट गरेपछि के हुन्छ त, यहाँनिर जङ्सन ब्रेकडाउन हुन्छ र एकदमै हाई एमाउन्ट अफ करेन्ट चाहिँ फ्लो हुन थाल्छ। सो यस्तो खालको ब्रेकडाउनलाई चाहिँ जहाँनिर एकदमै धेरै हाई इलेक्ट्रिक फिल्ड युज गरेर हामी चाहिँ यो काम गर्छौँ, यसलाई के भन्छ त, एभालान्ची ब्रेकडाउन भनेर हामी यसलाई डिफाइन गर्छौँ। अब अर्को छ हामीसँग जिनियर ब्रेकडाउन भनेर छ। हामीले एभालान्ची ब्रेकडाउन पढ्यौँ, जिनियर ब्रेकडाउन छ। अब के गर्यो अरे भने सपोज हामीले यो कन्डिसन भनेको हामीले नर्मल पिएन जङ्सन डायोडमा, सपोज हाम्रो पिएन जङ्सन डायोड पहिलेदेखि हेभिली डोप्ड थियो। हेभिली डोप्ड थियो भनेको हामीले जेनरली 1 पार्ट इन बिलियन, एक बिलियनमा एक बिलियनवटा हामीसँग सिलिकन जर्मेनियम छ भने हामीले एउटा एटम चाहिँ इम्प्युरिटी राख्थ्यौँ। तर हामीले suppose 5 part in million 1 billion राख्यौँ भने के हुन्छ त भन्दा यो त धेरै डोप्ड भयो। यो धेरै डोप्ड भयो भने के हुन्छ त, यो मेरो ब्यारियर पोटेन्सियल जुन छ, ब्यारियर पोटेन्सियल थोरै हुन जान्छ, किनभने मेरो यो जुन ब्यारियर छ नि, पोटेन्सियल ब्यारियर हो, त्यो चाहिँ एकदम न्यारो हुन जान्छ, ठिक छ। किनभने मैले यहाँनिर धेरै डोप गरेँ भने त मेजोरिटी चार्ज क्यारियरहरू एकदमै ज्यादा हुन्छ नि, दुई साइडमै मेजोरिटी चार्ज क्यारियरहरू, यो पी पोर्सन भयो भने होल्सहरू एकदम ज्यादा हुन्छ, यो एन पोर्सन भयो भने यसमा के हुन्छ त भन्दा इलेक्ट्रोनहरू एकदमै ज्यादा हुन्छन्। इलेक्ट्रोनहरू र होल्सहरू एकदमै ज्यादा भयो भने के हुन्छ, मेरो डिप्लिसन रिजन चाहिँ एकदमै के हुन्छ, सानो हुन जान्छ। र अब मैले यहाँनिर चाहिँ रिभर्स करेन्ट युज गरेँ अरे, पोजिटिभ साइडमा नेगेटिभ, नेगेटिभ साइडमा पोजिटिभ एप्लाई गर्दाखेरि के हुन्छ भने मैले फिल्ड चाहिँ 10 into suppose 10 to the power 8 volt per meter के हुन्छ त, यति फिल्ड युज गरेँ भने मेरो एकदमै धेरै इलेक्ट्रोन्सहरू चाहिँ पुल आउट हुन थाल्छ कोभ्यालेन्ट बोन्डबाट, होइन। र अब हाम्रो ब्यारियर रिजन अथवा ब्यारियर पोटेन्सियल एकदमै सानो छ भने के हुन्छ भने यसरी रिभर्समा राख्दा पनि माइनोरिटी चार्ज क्यारियरहरू पनि त धेरै हुने भयो, होइन। सो माइनोरिटी चार्ज क्यारियरहरू चाहिँ अपोजिट डिरेक्सनमा फ्लो भएर यहाँनिर के हुन्छ त, यो ब्रेकडाउन हुन जान्छ, यहाँनिर जङ्सन ब्रेकडाउन हुन्छ। फेरि एकचोटि हेरौँ के छ त, हाई डोपिङ गरेको छु मैले। हाई डोपिङ गर्नुको मतलब के भयो त, Majority plus minority, majority plus minority charge क्यारियरहरू धेरै हुने हो। यो भएपछि के हुन्छ, मेरो स्मल ब्यारियर पोटेन्सियल हुन्छ। स्मल ब्यारियर पोटेन्सियल भएपछि के हुन्छ त, जब मैले यसलाई रिभर्समा लान्छु, रिभर्समा लाँदा के हुन्छ त, भोल्टेज मैले थोरै युज गरेँ भने पनि हाई नम्बर अफ इलेक्ट्रोन्स चाहिँ के गर्छ त, high number of electrons र होल्स चाहिँ ट्रान्सफर हुन थाल्छ। सो क्रिएट हुन्छ र रिभर्स करेन्ट चाहिँ एकदम स्टिपली राइज हुन्छ। सो यस्तो जहाँनिर चाहिँ हामीले एकदम हाई डोपिङ गरेर रिभर्स करेन्ट एकदमै हेभी बढाउँछौँ, यसलाई चाहिँ के भन्छ त, जिनियर ब्रेकडाउन भनेर भन्छ, ठिक छ। यसलाई के भनियो त, जिनियर ब्रेकडाउन भनेर भनियो। अब मैले सो यति पढिसकेपछि अब मैले यो कुराहरू कति बेला युटिलाइज गर्न सक्छु होला र के डिभाइसमा युटिलाइज गर्न सक्छु होला भन्ने कुराहरू थोरै हेरौँ। सपोज अब मैले पढ्ने कुरा भनेको चाहिँ जिनियर डायोडको कुरा हो, ठिक छ। जिनियर डायोड भनेको पनि हाम्रो नर्मल डायोड जस्तै हो, तर यो चाहिँ के हुन्छ त, हाइली डोप्ड हुन्छ, ठिक छ। हाइली डोप्ड हुन्छ, एकदमै धेरै डोपिङ गरे हुन्छ। र अर्को भनेको यसको चाहिँ have sharp breakdown voltage हुन्छ, ठिक छ। Have sharp breakdown voltage हुन्छ, ठिक छ। यो कुरा भयो। यो चाहिँ जेनरली कस्तो हुन्छ त, रिभर्स बायस्ड कन्डिसनमा युज हुन्छ, जेनरली रिभर्स बायस कन्डिसनमा युज हुन्छ यो, हैन। अब जिनियर डायोडको यति कुरा हो, हाइली डोप्ड हुन्छ, have sharp breakdown voltage हुन्छ र रिभर्स बायस्ड कन्डिसनमा युज हुन्छ। यसको सिम्बल भनेको चाहिँ हाम्रो नर्मल डायोड जस्तै हुन्छ, तर यहाँनिर चाहिँ यसरी जेड जस्तो राखेको हुन्छ। यो मेरो जिनियर डायोडको सिम्बल हो। यदि मैले यसको ग्राफ बनाउने हो भने नर्मल डायोडमा के हुन्छ त भन्दा जेनरली उनीहरूले रिभर्स कन्डिसनमा काम गर्न सक्दैनन् के, काम गर्यो भने के हुन्छ, डायोड बिग्रिन्छ। सो फरवर्ड बायसमा यसले अरू डायोड जस्तै काम गर्छ। यतापट्टि भोल्टेज भयो भने यतापट्टि मैले रिभर्स बायसमा त थोरै करेन्ट हुन्छ, नर्मली नै काम गर्छ, बिस्तारै बढ्छ र एउटा स्टिप राइज हुन्छ। यो भनेको मेरो नी भोल्टेज भयो। तर यसले रिभर्स कन्डिसनमा नि काम गर्न सक्छ कि, रिभर्स कन्डिसनमा पनि फरवर्ड बायसको कन्डिसन जस्तै यसले काम गर्न सक्छ। यो भनेको मेरो ब्रेकडाउन भोल्टेज भयो यहाँनिर। सो यहाँबाट मैले के पाएँ त भन्दा मेरो जिनियर डायोडले चाहिँ अरू डायोड जस्तै फरवर्डमा पनि काम गर्छ र यसले रिभर्स कन्डिसनमा पनि काम गर्न सक्ने रहेछ। अब जिनियर डायोडको युज कहाँ हुन्छ त भन्दा जिनियर डायोडको मेन युज भनेको चाहिँ भोल्टेज रेगुलेटरमा युज हुन्छ, ठिक छ। जिनियर डायोडले चाहिँ भोल्टेज रेगुलेसनको काम गर्छ जेनरली। अब ट्रान्जिस्टर बायसिङमा पनि युज हुन्छ, ट्रान्जिस्टर बायसिङमा युज हुन्छ। त्यसै गरी मिटर बक्स हुन्छ नि हाम्रो, मिटर बक्सको प्रोटेक्सनमा पनि युज भइरहेको हुन्छ। र हामी चाहिँ यहाँनिर अब जिनियर डायोडले एज अ भोल्टेज रेगुलेटर कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ पढ्छौँ। अब भोल्टेज रेगुलेटर भनेको के हो त, जस्तो भोल्टेज आए पनि, सपोज भोल्टेज धेरै आयो अथवा भोल्टेज थोरै आयो भने पनि मेरो आउटपुट चाहिँ सेम हुनुपर्छ। सो भोल्टेज चेन्ज भयो भने पनि, भोल्टेज चेन्ज भए पनि के हुनु पर्यो त, मेरो इनपुट भोल्टेज चेन्ज भए पनि मेरो आउटपुट भोल्टेज कन्स्ट्यान्ट हुनु पर्यो, ठिक छ। मेरो आउटपुट भोल्टेज कन्स्ट्यान्ट भयो भने के हुन्छ त, अब मेरो इनपुट भोल्टेज चेन्ज भयो भने, डिक्रिज भए पनि इन्क्रिज भए पनि मेरो आउटपुट चाहिँ कन्स्ट्यान्ट आयो भने यसलाई के भन्न सकिन्छ त, भोल्टेज रेगुलेटरको काम गर्यो भन्न सकिन्छ। सो जिनियर डायोडको सर्किटको भोल्टेज रेगुलेटरको सर्किट कस्तो हुन्छ त्यो हेरौँ एकचोटि। यहाँनिर एउटा आरएस भनेर राखेको हुन्छ, सोर्स रेजिस्टेन्स। यतापट्टि के हुन्छ, मेरो जिनियर डायोड राखेको हुन्छ, जिनियर डायोड है। अनि यहाँनिर मेरो लोड रेजिस्टेन्स छ, ठिक छ। यहाँबाट अनरेगुलेटेड भोल्टेज आइरहेछ, अनरेगुलेटेड भोल्टेज मैले युभी भनेर लेखेँ यसलाई। र यहाँबाट मेरो करेन्ट बगिरहेछ, यतापट्टि आइजेड आउँछ, यतापट्टि आइएल आउँछ। यो मेरो आरएल भयो, लोड भयो यो, ठिक छ। अब यहाँनिर भियुबी छ भने यहाँ सपोज जिनियर डायोडको भोल्टेज भिजेड हो भने यता पनि सपोज आउटपुट कति आइरहेछ त, भी नट आइरहेछ भने V naught is equals to VZ हुन्छ। यहाँ पो पोटेन्सियल ड्रप हुन्छ त आरएसको कारण केही एमाउन्ट अफ भोल्टेज ड्रप हुन्छ, तर यहाँ बिचमा त केही पनि भोल्टेज ड्रप गर्ने साधन छैन। सो आरएलमा चाहिँ V naught is equals to VZ हुन्छ। अब हामीले यहाँनिर आई भनेको कति हुन्छ भनेर हेऱ्यौँ भने के हुन्छ त, V unregulated voltage minus VZ by R हुन्छ। अथवा यसलाई अझै सिम्पल तरिकाले बुझ्ने हो भने के हुन्छ त भन्दा मेरो टोटल भोल्टेज भनेको त भियुभी हो हैन। अब सम एमाउन्ट अफ भोल्टेज त्यहाँनिर ड्रप भयो आइआरएसमा, प्लस यहाँनिर भिजेड आयो। So VUV minus VZ by RS भनेको चाहिँ के हुने रहेछ त मेरो करेन्ट हुने रहेछ। बुझ्नुभयो होला। भियुभी भयो, भियुभीको सम एमाउन्ट अफ भोल्टेज चाहिँ आरएसमा ड्रप हुन्छ हैन, IRS amount of voltage drop भयो र अर्को भोल्टेज भनेको चाहिँ भिजेड हुन जान्छ। सो मैले आई भनेको चाहिँ VUV minus VZ by RS लेख्न सकेँ, ठिक छ। अब र आई भनेको चाहिँ यहाँ कति हुन्छ त, I is equals to चाहिँ हेर्नु त यहाँबाट इन्टर गरिरहेछ, आउट भनेको दुईटा पोर्सनबाट भइरहेछ। सो जति इन भएको छ त्यो चाहिँ आउटसँग इक्वल हुन्छ। So I is equals to IL plus IZ हुन्छ। यो दुईटा चाहिँ मेरो भोल्टेज रेगुलेसनको लागि नियम भयो है। अब रेगुलेसनमा हामीले दुईटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ पहिलो कुरा भनेको regulation with varying input voltage, ठिक छ। मेरो इनपुट भोल्टेज चाहिँ चेन्ज भइरहेछ अरे, ठिक छ। मेरो इनपुट भोल्टेज चेन्ज भइरहेको छ भने मेरो रेगुलेसन चाहिँ कसरी हुन्छ होला भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। सो म एकचोटि फेरि यहाँ फिगर बनाउँछु। यो मेरो आरएस भयो, यतापट्टि आई छ, यहाँनिर मेरो जिनियर डायोड छ, यहाँनिर मेरो लोड रेजिस्टेन्स छ, यहाँबाट भी अनरेगुलेटेड भोल्टेज छ हैन। यति पोर्सन भनेको मेरो भिजेड भयो र यो मेरो के भयो त भिएल भयो, यहाँनिर लोड रेजिस्टेन्स छ। यसले के भनिरहेछ, भियुभी चाहिँ मेरो चेन्ज भइरहेछ तर अरू सबै कुराहरू कन्स्ट्यान्ट छ है। यहाँनिर आइजेड, यतापट्टि आइएल छ। अब के हुन्छ भन्दा सपोज मेरो भियुभी इन्क्रिज भयो अरे। भियुभी इन्क्रिज हुनुको मतलब के हो त, यहाँबाट बग्ने करेन्ट पनि इन्क्रिज हुन्छ हो कि होइन? किनभने भियुभी भोल्टेज इन्क्रिज भइसकेपछि त करेन्ट अभियसली इन्क्रिज हुनै पर्यो, किनभने V is equals to IR हो। सो मेरो के अरे ओम्स लले के भन्छ त, इनपुट करेन्ट कति आयो त्यो भोल्टेजमा डिपेन्ड हुन्छ। So V is directly proportional to I हुन्छ। सो भोल्टेज बढ्नु भनेको मेरो करेन्ट पनि बढ्नु हो। सो यो I current बढ्छ। सो यो पोर्सनमा के हुने त, मैले आइआरएस गरेँ भने मेरो आई बढ्यो भने चाहिँ मेरो के भयो त, ड्रप पनि बढ्ने भयो हैन। यहाँनिर के भयो त, पोटेन्सियल ड्रप पनि बढ्ने भयो। सो यो जति एमाउन्टमा बढ्यो मेरो आई पनि त त्यति एमाउन्टमा बढ्यो। कसरी कुरा गर्यो भन्दाखेरि सपोज मेरो ओरिजिनल भी चाहिँ V1 थियो, यतापट्टि I1 है, म यसको कुरा गर्छु I1 R थियो। सो अब चाहिँ के भयो अरे, मेरो नयाँ भोल्टेज V2 भयो अरे, यहाँनिर I2 R हुनुपर्छ। अब V2 चाहिँ 2 टाइम्स V1 भयो भने यो I2 R भयो नि। So V1 by 2 V1 is equals to I1 R by I2 R भयो भने so V1 V1 cancel हुन्छ, मेरो I2 भनेको पनि 2 टाइम्स I1 हुन्छ। सो जति एमाउन्टले मेरो भियुभी बढ्छ आई पनि त्यही एमाउन्टले बढ्छ। सो आइआरएस पनि त्यही एमाउन्टले बढ्ने भयो। मलाई के थाहा छ, भियुभी भनेको आइआरएस प्लस भिजेड हो कि होइन? सो भियुभी जति एमाउन्टले बढ्छ मेरो आई पनि त्यति एमाउन्टले बढ्यो भने मेरो पहिले भोल्टेज ड्रप यहाँ जति एमाउन्टको थियो सो डबल भयो भने यहाँ पनि double amount of voltage drop हुन्छ। बुझ्नुभयो होला कुरा। सपोज मेरो भियुभी पहिले 10 भोल्ट थियो अरे, मेरो आईको भ्यालु चाहिँ कति थियो अरे, 2 एम्पियर थियो अरे। अब मेरो रेजिस्टेन्सको भ्यालु कति थियो अरे भन्दा 10 ओम थियो अरे। सो आइआरमा ड्रप हुने भोल्टेज भनेको चाहिँ कति हुन्छ त, सरी 10 ओम, यहाँनिर अलिकति मिलाएर भ्यालु राखौँ। सो 0.5 थियो भने यहाँनिर कति आउनुभयो, 0.5 इन्टु 10 भनेको कति हुन्छ त, 5 भोल्ट ड्रप हुन्थ्यो अरे। र मेरो भिजेडको भ्यालु कति आउँथ्यो त, भियुभी माइनस आइआर आउँथ्यो, यसको मतलब 5 भोल्ट आउँथ्यो। अब मेरो के भयो अरे, भियुभी डबल भयो अरे, 20 भोल्ट भयो भने मेरो आई कति हुन्छ त, अब ठ्याक्कै पहिले I1 यो रिलेसन हेर्ने हो भने I1 0.5 थियो भने I2 भनेको त 1 भोल्ट हुने भयो। 1 भोल्ट भनेपछि 1 भोल्ट अलिकति यहाँनिर मैले गलत फर्मुला युज गरेको छु। यहाँनिर कसरी चेन्ज हुन्छ भन्ने कुरा हेर्नु पर्यो भने चाहिँ आई भनेको चाहिँ भियुभी माइनस भिजेड बाई आरले हेर्नुपर्छ है। सो भियुबी मेरो 10बाट 20 भयो भने 20 माइनस भिजेड भनेको 5 थियो, आर भनेको कति छ 10 छ, भनेपछि यहाँनिर 15 बाई 10 भनेपछि 1.5 भोल्ट हुन्छ क्या। मेरो आई चाहिँ कति हुने भयो त 1.5 भोल्ट हुने भयो भने मेरो ड्रप कति हुने भयो त भन्दा 15 भोल्ट ड्रप हुने भयो। सो 15 भोल्ट ड्रप हुनुको मतलब 20 minus 15 is equals to 5 volt आउने भयो मेरो भिजेडको भ्यालु, ठिक छ। कुरा बुझ्नु होला। फेरि एकचोटि म सानो एक्जाम्पल गरेर बुझाइदिन्छु। सपोज मेरो भोल्टेज जुन आइरहेछ अनरेगुलेटेड भोल्टेज 10 भोल्ट थियो अरे। सो त्यति बेला करेन्ट कति बग्थ्यो अरे भन्दा 0.5 एम्पियर बग्थ्यो अरे र रेजिस्टेन्स भनेको 10 ओम थियो अरे। सो त्यति बेला पोटेन्सियल ड्रप आइआर भनेको कति हुन्थ्यो त 5 भोल्ट हुन्थ्यो हैन, I into are. So मेरो भिजेड कति आउँथ्यो त V minus IR is equals to 5 volt आउँथ्यो। अब मेरो भिजेड डबल 20 भोल्ट भयो भने मेरो करेन्ट कति हुन्छ त यति बेला 20 माइनस भिजेड बाई are. हामीले अगाडि रहेको फर्मुला भिजेड भनेको 5 छ, आर भनेको 10 छ, भनेपछि 1.5 हुने भयो। सो मेरो नयाँ करेन्ट भनेको 1.5 भोल्ट आउँछ र I into are गर्दाखेरि 1.5 इन्टु 10 भनेको 15 भोल्ट चाहिँ मेरो ड्रप हुने भयो। सो भिजेड भनेको कति हुन्छ त भी माइनस आइआर भनेको 5 भोल्ट आउने भयो है। अब सपोज इन्क्रिज हुँदा त बुझ्यो, सपोज डिक्रिज भयो अरे, डिक्रिज हुँदा के हुन्छ होला त? सपोज मेरो भियुबी पहिले 10 भोल्ट थियो हैन र मेरो I 0.5 ampere थियो र आर को भ्यालु 10 ओम थियो भने अब भिजेड भनेको कति हुन्छ त VUB minus I into R, यो भनेको कति आउँथ्यो 5 भोल्ट आउँथ्यो। सपोज अब मेरो भियुबी कति भयो अरे 8 भोल्ट भयो अरे हैन, 8 भोल्ट भयो, डिक्रिज भयो। अब मेरो आई भनेको कति आउँछ त 8 माइनस 5 बाई 10 भनेपछि 8 माइनस 5 भनेपछि 3, 0.3 आउँछ। 0.3 आउनुको मतलब मेरो ड्रप कति हुने रहेछ I into are भनेको 0.3 इन्टु 10 भनेको कति आउँछ त 3 भोल्ट आउँछ। सो मेरो भिजेड कति आउँछ त भियुबी माइनस आइआर भनेको कति आउँछ त 8 minus 3 is equals to 5 volt नै आउँछ। हेर्नु त, सो इन्क्रिज होस् वा डिक्रिज होस् मेरो भोल्टेज चाहिँ के आउने भयो त रेगुलेट हुने भयो। यदि मेरो इनपुट भोल्टेज चेन्ज भए पनि मलाई खासै फरक परेन हैन। सो यसरी चाहिँ भेरिङ इनपुट भोल्टेज भयो भने मेरो जिनियर डायोडले रेगुलेट गर्ने रहेछ। सो अब अर्को भनेको regulation with varying load resistance, ठिक छ। अब मेरो लोड रेजिस्टेन्स चाहिँ भेरिङ हुन थाल्यो with varying load resistance. So फेरि एकचोटि फिगर बनाऊ। यहाँनिर हाम्रो सोर्सको आरएस रेजिस्टेन्स छ, यहाँनिर हाम्रो जिनियर डायोड छ हैन, त्यसै गरी यहाँनिर लोड छ, यहाँनिर मेरो भेरिङ इनपुट छ हैन त, यो भियुबी नै लेखेको छु, भियुबी छ यहाँनिर। सो यहाँबाट आई बगिरहेछ, यतापट्टि आइजेड छ र यतापट्टि आइएल छ, आरएल छ, ठिक छ। यसले के भनिरहेछ त, सपोज हामीलाई के थाहा छ भने यदि रेजिस्टेन्स घट्यो भने सपोज तपाईहरू जहिले पनि सजिलो बाटो जान खोज्नुहुन्छ नि, सजिलो बाटो भयो भने के हुन्छ त तपाईँ त्यही बाटो हिँड्न चाहनुहुन्छ। र करेन्टले पनि के गर्छ त भन्दा जहाँनिर रेजिस्टेन्स कम छ त्यहीँनिर बग्न चाहन्छ धेरै, जहाँनिर रेजिस्टेन्स बढी छ त्यहाँनिर बग्न चाहँदैन। सो सपोज सुरुमा हामीले आरएललाई घटायौँ भने के हुन्छ त भन्दा यो आइजेड छ, आरएललाई घटायौँ भने मेरो आइएल त इन्क्रिज हुनु पर्यो, किनभने आरएलको भ्यालु थोरै भइसकेपछि यहाँबाट आइएल त बढ्नु पर्यो नि अहिलेको हाम्रो कन्सेप्ट अनुसार। अब आइएल के भयो त बढ्यो अरे, हामीलाई के थाहा छ I is equals to IL plus IZ हुन्छ हैन। सो मेरो के भयो आइएल बढ्यो भने आई त कन्सटेन्टै छ जहिले पनि हैन, मेरो भियुबी त चेन्ज भएको छैन। सो आइएल बढ्यो भने के हुन्छ त आइजेड भनेको त I minus IL हो। सो आइजेडको भ्यालु के हुने हो त यहाँनिर सरी बढ्ने होइन घट्ने भयो, ठिक छ, बुझ्नुभयो। जब मैले आरएल घटाउँछु त्यति बेला यहाँ रेजिस्टेन्स कम भएर आरएल चाहिँ धेरै करेन्ट चाहिँ यहाँबाट बग्न थाल्छ। धेरै करेन्ट बग्दाखेरि के हुन्छ त यहाँनिर हाम्रो रिलेसन अनुसार आइजेडको भ्यालु चाहिँ घट्न जान्छ। अब आइजेडको भ्यालु घटेपछि के हुन्छ त भन्दा हामीलाई त के छ त आरएलमा जहिले पनि कन्स्टेन्सी चाहिएको छ नि त हैन। अब सो यहाँबाट हामीले के थाहा पायौँ भने सपोज आइजेडको भ्यालु घट्यो भने आइजेडको भ्यालु घट्नुको मतलब यहाँनिर के हुन जान्छ त भने यहाँ आइजेड घट्यो, आइजेड घट्नुको मतलब सो यहाँबाट के बुझ्न सकिन्छ भने हेर्नु, आइजेडको भ्यालु घट्यो। अब यो त आई जहिले पनि के हुन्छ यहाँनिर सपोज कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट भयो। अब I is equals to IL plus IZ हो नि। मेरो आइएलको भ्यालु बढ्यो, आइएलको भ्यालु आइजेडको भ्यालु घट्यो भने I constant हुने भयो। सो मेरो I into RS त जहिले पनि के हुने भयो, कन्स्ट्यान्ट रहने भयो। सो मेरो आरएल घट्यो भने मेरो आइएल बढ्छ, आइएल बढेर आइजेड घट्छ र I constant हुने भयो भने चाहिँ यहाँ हुने पोटेन्सियल ड्रप जहिले पनि सेम नै रहने भयो र यहाँ हुने आउने भोल्टेज जुन भिजेड आउँछ नि कन्स्ट्यान्ट हुने भयो। भिजेड कन्स्ट्यान्ट हुनुको मतलब मेरो आउटपुटमा हुने भोल्टेज पनि कन्स्ट्यान्ट हुने भयो, ठिक छ। त्यसै गरी सपोज मेरो आरएलको भ्यालु बढ्यो अरे, आरएलको भ्यालु बढ्नुको मतलब रेजिस्टेन्स बढ्यो भने यहाँ आउने करेन्ट के हुनु पर्यो त, घट्नु पर्यो। सो आइएल घट्यो भने के हुन्छ, मेरो रिलेसन अनुसार आइएल प्लस आइजेड छ। अब IZ is equals to I minus IL छ नि। सो आइएल घट्यो भने मेरो आइजेड बढ्ने भयो नि त, ठिक छ। आइजेड बढ्यो भने के हुन्छ त, यो आई फेरि कन्स्ट्यान्ट हुने भयो। कन्स्ट्यान्ट भएपछि के भयो त, यहाँबाट हुने ड्रप सेम हुन्छ र भिजेडको भ्यालु जहिले पनि सेम हुने भयो। सो यो कुरा कसरी बुझ्न सकिन्छ भने सपोज मेरो आरएलको भ्यालु बढ्यो अरे, सपोज मेरो सुरुमा आइएलको भ्यालु 1 एम्पियर छ, मेरो आइजेडको भ्यालु 0.3 एम्पियर छ अरे र आईको भ्यालु चाहिँ 1.3 एम्पियर हुने भयो अभियसली। सपोज मेरो आरएलको भ्यालु बढ्यो भने घट्यो भने के हुन्छ त, मेरो आइएल बढ्नुपर्छ। सो आइएल बढ्यो अरे, कति भयो अरे त भन्दाखेरि 1.2 एम्पियर भयो अरे। आइएलको भ्यालु 1.2 एम्पियर हुनुको मतलब मेरो आइजेडको भ्यालु घट्नु हो। कतिले घट्छ त भन्दा आइजेड भनेको I minus IL हुन्छ, यसको मतलब 0.1 एम्पियर हुन्छ। IZ 0.1 ampere, IL 1.2 ampere भयो भने हेर्नु त 1.3 भयो, आई त जहिले पनि सेम नै रहने भयो। सो यहाँ हुने भोल्टेज ड्रप जहिले पनि सेमै हुन्छ। त्यसै गरी मेरो आरएलको भ्यालु बढ्यो भने के हुन्छ त, आइएलको भ्यालु घट्छ। सो आइएलको भ्यालु 0.9 एम्पियर भयो भने आइजेडको भ्यालु कति हुन्छ त भन्दा 1.3 माइनस 0.9 भनेको 0.4 एम्पियर हुन्छ। सो 0.9 प्लस 0.4 भनेको त 1.3 आयो। सो फेरि पनि के हुने भयो त, यहाँनिर सेम हुने भयो। सो मेरो जिनियर डायोडले चाहिँ जहिले पनि भोल्टेज रेगुलेटरको काम गर्छ। मेरो लोड रेजिस्टेन्स भेरी होस् कि मेरो इनपुट भोल्टेज भेरी होस्, मेरो जिनियर डायोडले चाहिँ जुन कन्डिसनमा पनि भोल्टेजलाई रेगुलेट गर्न सक्यो। सो हामीले यहाँनिर ब्रेकडाउन, विभिन्न रिभर्स ब्रेकडाउनको कन्डिसन, त्यसै गरी जिनियर डायोड भनेको के हो र जिनियर डायोडलाई चाहिँ भोल्टेज रेगुलेटरको रूपमा कसरी काम गर्न सकिन्छ त्यो कुराहरू हेऱ्यौँ। तपाईँले कतै बुझ्नु भएन भने नेपाल अनलाइन स्कुलमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, हामी तपाईँको प्रब्लम अवश्य सल्भ गर्छौँ। र यो कुराहरू बुझ्नु भएन भने चाहिँ प्लिज कमेन्ट है, हामी जति सक्छौँ तपाईँलाई त्यो कुरामा हेल्प गर्न खोज्छौँ। सो आजको लागि यति नै। Thank you for.